शुक्रराज शास्त्रीलाई रातिको अन्ध्यारोमा टेकुको पछलीमा लगेर एउटा रुखमा झुन्ड्याइयो। तर धर्मभक्त माथेमाको मृत्युदण्डको कथा त साँच्चै दर्दनाक छ। उहाँ एक बलियो शरीर भएको व्यक्ति, बडी बिल्डर हुनुहुन्थ्यो। जब उहाँलाई झुन्ड्याइयो, हाँगो नै लच्किएर खुट्टाले भुइँ छोयो। त्यसपछि अर्को बाक्लो हाँगोमा सार्दा डोरी नै चुन्डियो। सोच्नुस् त, दुई दुई पटक मृत्युबाट बचेपछि पनि रिसले चूर भएका नरशमशेरले उहाँलाई मरणासन्न हुने गरी कुट्न लगाए अनि अन्तमा बेहोस अवस्थामा फेरि झुन्ड्याएर मारे। विक्रम सम्वत 1997 सालको माघ महिना। सोच्नुहोस् त, नेपालको इतिहासको एउटा यस्तो हप्ता, यति हँध्यारो कि त्यसले देशको भविष्य नै सधैँका लागि बदलिदियो। आज हामी त्यही क्रूर घटना र नेपालका चार महान शहीदहरूको बलिदानको कथालाई अलि गहिरिएर हेर्दैछौँ। आजको हाम्रो यो यात्रामा हामी सबैभन्दा पहिले त्यो कहालीलाग्दो हप्तामा के के भयो भनेर हेर्नेछौँ। त्यसपछि एउटा ठूलो प्रश्नको जवाफ खोज्नेछौँ, आखिर यी मानिसहरूलाई किन यस्तो क्रूर सजाय दिइयो? यो बुझ्नका लागि हामी राणा शासनको अँध्यारो क्रान्तिको पहिलो झिल्को कसरी सल्क्यो अनि कसरी धोका र पक्राउ हुँदै घटनाक्रम अघि बढ्यो भनेर हेर्नेछौँ। र अन्त्यमा यी शहीदहरूको विरासतले आजको नेपाललाई कसरी प्रभाव पारेको छ भनेर पनि कुरा गर्नेछौँ। ल, अब सुरु गरौँ त्यो हप्ताबाट। समय थियो विक्रम सम्वत 1997 को माघ महिना। यो कुनै सामान्य हप्ता थिएन है। यो एउटा यस्तो समय थियो जब राज्य, जसको काम नागरिकको रक्षा गर्नु हो, आफै उनीहरूको हत्यारा बनिरहेको थियो। घटनाक्रम एकदमै तीव्र गतिमा अघि बढ्यो। माघ 10 देखि 15 गतेको बीचमा, मतलब जम्मा 5 दिनको अन्तरालमा 4 जनाको जीवन समाप्त पारियो। यो कुनै न्याय थिएन, यो त राणा शासनको क्रूरताको नग्न प्रदर्शन थियो कि आफ्नो शक्ति जोगाउन उनीहरू कतिसम्म तल गिर्न सक्छन् भन्ने कुराको प्रमाण थियो। यो त्रासदीपूर्ण हप्ताको सुरुवात भयो माघ 10 गतेको रातमा। शुक्रराज शास्त्रीलाई रातिको अन्ध्यारोमा टेकुको पछलीमा लगेर एउटा रुखमा झुन्ड्याइयो। तर धर्मभक्त माथेमाको मृत्युदण्डको कथा त साँच्चै दर्दनाक छ। उहाँ एक बलियो शरीर भएको व्यक्ति, बडी बिल्डर हुनुहुन्थ्यो। जब उहाँलाई झुन्ड्याइयो, हाँगो नै लच्किएर खुट्टाले भुइँ छोयो। त्यसपछि अर्को बाक्लो हाँगोमा सार्दा डोरी नै चुन्डियो। सोच्नुस् त, दुई दुई पटक मृत्युबाट बचेपछि पनि रिसले चूर भएका नरशमशेरले उहाँलाई मरणासन्न हुने गरी कुट्न लगाए अनि अन्तमा बेहोस अवस्थामा फेरि झुन्ड्याएर मारे। त्यसको 2 दिनपछि दशरथ चन्द र गङ्गालाल श्रेष्ठको पालो आयो। उनीहरूलाई विष्णुमतीको किनार शोभा भगवतीमा लगेर खम्बाहरूमा बाँधियो। भनिन्छ, गोली हान्ने व्यक्ति डरले काँपिरहेको थियो। उसले हानेको पहिलो गोली गङ्गालालको तिघ्रामा लाग्यो। पीडाका बावजुद गङ्गालालले गर्जेर नरशमशेरलाई चुनौती दिए। त्यसपछि नरशमशेर आफैले पिस्टोल खोसेर उनको छातीमा गोली हाने। यी दर्दनाक घटनाहरूले हामीलाई एउटा सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। आखिर यी व्यक्तिहरूले यस्तो के गरेका थिए जसको सजाय मृत्यु थियो? उनीहरूलाई किन मारियो? यो किन भन्ने प्रश्नको जवाफ त्यति साधारण छैन। यसको उत्तर खोज्न हामीले एक शताब्दी लामो निरङ्कुशता, दमन र अन्यायको कथालाई बुझ्नै पर्छ।
त्यो समय नेपालमा राणा शासन थियो र धेरैजसो इतिहासकारहरूले यसलाई नेपालको इतिहासको सबैभन्दा अँध्यारो कालखण्डमध्ये एक मान्छन्।
104 वर्ष, एक शताब्दीभन्दा पनि लामो समय। यो अवधिमा नेपाल एउटा परिवारको निजी सम्पत्ति जस्तै थियो। प्रधानमन्त्रीको पद वंशानुगत थियो र उनीहरू जे भन्थे त्यही कानून हुन्थ्यो। जनताको कुनै अधिकार थिएन, केवल शासकको आदेश मान्नु पर्थ्यो, बस।
त्यसो भए आम मान्छेको जीवन कस्तो थियो त? जनता गरिबी, अशिक्षा र शोषणमा बाँच्न बाध्य थिए अनि शासनको विरुद्ध बोल्नु भनेको त सिधै मृत्युलाई निम्तो दिनु सरह थियो।
तर यस्तो दमनकारी शासनको बीचमा पनि परिवर्तनको एउटा सानो झिल्को सल्कियो। एउटा गोप्य सङ्गठनको जन्म भयो।
विक्रम सम्वत 1993मा टङ्कप्रसाद आचार्यको अध्यक्षतामा नेपाल प्रजा परिषदको स्थापना भयो। धर्मभक्त र दशरथ चन्द यसका प्रमुख संस्थापक सदस्यहरूमध्ये थिए।
उनीहरूको हतियार के थियो? शब्द। यो सङ्गठनले गोप्य रूपमा पर्चाहरू छरेर राणा शासनको अत्याचार र भ्रष्टाचारबारे जनतालाई सचेत गराउँथ्यो। उनीहरू प्रजातन्त्र र जनताको अधिकारको माग गर्थे, जुन त्यो समयमा सबैभन्दा ठूलो देशद्रोह मानिन्थ्यो। यहाँ एउटा रोचक कुरा छ। धर्मभक्त माथेमा एक चर्चित बडी बिल्डर त थिए नै, उनी राजा त्रिभुवनका शारीरिक प्रशिक्षक पनि थिए।
यही पदको फाइदा उठाउँदै उनले दरबारभित्रै थुनिएर बसेका राजा र बाहिरको क्रान्तिकारी संगठन प्रजा परिषदबीच गोप्य सन्देश आदान-प्रदान गर्ने एकदमै महत्त्वपूर्ण भूमिका निभाए। त यो क्रान्तिकारी आन्दोलन धेरै समयसम्म गोप्य रहन सकेन।
हरेक क्रान्तिमा धोकाको खतरा हुन्छ नै। राणा सरकारले सूचना दिनेलाई 5000 रुपियाँको ठूलो इनाम घोषणा गर्यो र दुःखको कुरा, यही इनामको लोभमा परेर प्रजा परिषदकै एक सदस्य रामजी जोशीले आफ्नै साथीहरूलाई धोका दिए र संगठनको सबै रहस्य खोलिदिए।
त्यसपछि त धमाधम पक्राउ सुरु भयो। एउटा विशेष अदालत बनाइयो जसले 4 जनालाई मृत्युदण्ड र सर्वस्व हरणको सजाय सुनायो। गणेशमान सिंह लगायत दर्जनौंलाई आजीवन कारावासको सजाय दियो।
र यहाँ तत्कालीन समाजको एउटा अनौठो पक्ष देखिन्छ। प्रजा परिषदका अध्यक्ष टङ्कप्रसाद आचार्य र रामहरि शर्मालाई ब्राह्मण भएकै कारणले मृत्युदण्ड दिएन, बरु उनीहरूको जात घटुवा गरेर आजीवन कारावासको सजाय सुनाइयो। तर उनीहरूको बलिदान खेर गएन, बरु त्यसले नै प्रजातन्त्रको आन्दोलनको लागि बिउको काम गर्यो, त्यसमा नयाँ ऊर्जा थप्यो।
राणाहरूले सोचेका थिए कि यी हत्याले जनता डराउँछन् र विद्रोहको आवाज सधैँका लागि बन्द हुन्छ, तर उनीहरू गलत थिए। यसले डर होइन, आक्रोशको आगो सल्कायो। शहीदहरूको रगतले सिंचित भएर राणा विरोधी आन्दोलन देशव्यापी बन्यो र ठिक 10 वर्षपछि 2007 सालमा 104 वर्षीय झानिया राणा शासनको अन्त्य भयो।
आज पनि नेपालले यी शहीदहरूलाई विभिन्न तरिकाले सम्मान गर्छ। हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइन्छ। काठमाडौँको शहीद गेटले उनीहरूको सम्झना दिलाउँछ र दशरथ रङ्गशाला जस्ता महत्त्वपूर्ण स्थानहरू उनीहरूको नाममा समर्पित छन्।
उनीहरूले एउटा स्वतन्त्र र प्रजातान्त्रिक नेपालको लागि आफ्नो ज्यान दिए। तर के आजको नेपाल उनीहरूले देखेको सपना जस्तै छ त? यो प्रश्न हामी सबैले एकपटक सोच्नुपर्ने बेला आएको छ।